सबैलाई जय मसीह। जब हामी जय मसीह भन्छौँ नि, शैतान रिसाउँछ। किन? जय मसीह भनेको के हो? मसीह की जय भनेको, येशू ख्रीष्टको जय भनेको। तर तपाईँ र मेरो जय मसीहले मात्र शैतान डराउँदैन, रिसाउँछ तर डराउँदैन। शैतानलाई हाम्रो फ्युचर त थाहा छैन, हाम्रो भविष्य थाहा छैन, तर शैतानलाई हाम्रो पास्ट र प्रेजेन्ट थाहा छ, हाम्रो वर्तमानकाल र हाम्रो भूतकाल चाहिँ त्यसलाई थाहा छ। अनि शैतानलाई यो पनि थाहा छ कि तपाईँ को हुनुहुन्छ र तपाईँ के हुनुहुन्छ, त्यो पनि शैतानलाई थाहा छ। यसै कारणले गर्दाखेरि हामी विश्वासको कुन लेभलमा छौँ, तपाईँ र म विश्वासको कुन लेभलमा छौँ, त्यो चाहिँ शैतानलाई राम्रोसँग थाहा छ। यसै कारण तपाईँ र मेरो जयमसीले मात्र शैतान डराउँदैन। अनि हाम्रो पढाइ, हाम्रो एजुकेसनले शैतान डराउँदैन। तपाईँ र म मेरोमा भएको सर्टिफिकेट र डिग्रीहरूले, कुन लेभलमा हामी पढेका छौँ त्यो पढाइले शैतान डराउँदैन। हामीमा भएको ब्याङ्क ब्यालेन्सहरूले, पैसा रुपियाँहरूले शैतान डराउँदैन। अनि तपाईँ र मेरो पोजिसन, प्रोग्रेस र पावरले, हाम्रो स्तर, हाम्रो प्रगति र हाम्रो शक्तिले शैतान डराउँदैन। अनि हाम्रो टाइटल र टिचिङले पनि शैतान डराउँदैन। एउटै कुरोले शैतान डराउँछ, त्यो हो परमेश्वरको वचन। एउटै कुरोले हामीले शैतानलाई भगाउन सक्छौँ, त्यो हो परमेश्वरको वचन। यसैले तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले ठुलो ठाउँ ओगटेको हुनुपर्छ। परमेश्वरको वचनले हाम्रो हृदयमा, हाम्रो जीवनमा ठुलो ठाउँ ओगटेको हुनुपर्छ। मत्ती 4:1-11 हामीले पढ्यौँ भने जब शैतानले येशू ख्रीष्टलाई परीक्षा गरे, येशू ख्रीष्टले भन्नुभयो लेखिएको छ अथवा वचनमा लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले जिउँदछ। लेखिएको छ तैँले आफ्नो परमेश्वरको मात्र प्रशंसा गर्नु। लेखिएको छ तैँले आफ्नो परमेश्वरलाई परीक्षा नगर्नु। त्यसपछि शैतान भागेर गए। त्यो डराएर, भाग्नुको मतलब के हो? त्यो डरायो। परमेश्वरको वचनले मात्र शैतानलाई हामी तर्साउन सक्छौँ, डराउन सक्छौँ र भगाउन सक्छौँ। यस कारणले गर्दा हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचनले ठुलो ठाउँ ओगटेको हुनपर्छ। हामी परमेश्वरको वचन पढ्छौँ, तर पढेर हामी त्यत्तिकै छोड्दैनौँ। परमेश्वरको वचनमा हामी के गर्छौँ? विश्वास गर्छौँ। विश्वास मात्र होइन, तर परमेश्वरको प्रेमलाई हामी के, परमेश्वरको वचनलाई हामी के गर्छौँ? प्रेम गर्छौँ। प्रेम मात्र होइन, तर परमेश्वरको वचनलाई पूर्ण रूपले पालन गरेर हाम्रो जीवनमा परमेश्वरको वचनलाई हामी काम गर्न दिन्छ। लुका 11:28 भन्छ, धन्य तिनीहरू जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। यहाँ सुन्नेहरूलाई मात्र धन्यको भनेका छैनन्, तर जसले सुन्छ अनि पालन गर्छ अनि ती मानिसहरू, ती विश्वासीहरू, ती मानिसहरू चाहिँ, विश्वासीहरू चाहिँ धन्यका हुन्। चारवटा कुराहरू हामी प्रत्येक इसाईहरूले कहिले पनि बिर्सिनुहुन्न। चारवटा कुराहरू हामी प्रत्येक इसाईहरूले कहिले पनि बिर्सिनुहुन्न। पहिलो, हाम्रो जन्म, हाम्रो बर्थ हामीले बिर्सिनु नहुने। प्रत्येक इसाईहरूले जब हामी प्रभुमा आएका छौँ, प्रभुमा विश्वास गरेका छौँ, यी चारवटा कुरा। एउटा चाहिँ हाम्रो बर्थ, जन्मदिन हामीले कहिले पनि बिर्सिनुहुन्न। हुनसक्छ आज कतिजनाको जन्मदिन होला, होइन? हामी तपाईँलाई बधाई दिन चाहन्छौँ र यो वचन विशेष गरी तपाईँको लागि हो, हामी सबैको लागि हो, तर विशेष गरी आज मात्र कतिजना हुनुहुन्छ? आज हुनुहुन्छ कोही आजको दिनमा जन्म भएका प्रभुका छोराछोरीहरू? एकजना पनि हुनु रहेछ। तर हामी यो सबै वचन, यो वचन हामी सबैको लागि हो। हामीले इसाई भएर, क्रिस्चियन भएर प्रभुलाई चिनेर चाहिँ हाम्रो जन्म हामीले कहिले पनि बिर्सिनुहुन्न। यस कारणले गर्दाखेरि हामीले जन्मलाई चाहिँ हाम्रो जीवनमा सधैँ याद गर्नुपर्छ। जन्म, बाइबलमा जन्मदिन भन्ने शब्द चाहिँ 3 पटक मात्र प्रयोग गरिएको छ। अनि बाइबलले जन्मदिन मनाउन निषेध पनि गर्दैन अनि प्रोत्साहन पनि गर्दैन। यसकारण जन्मदिन मनाउने किन नमनाउने त्यो चाहिँ तपाईँ र मेरो व्यक्तिगत निर्णय हो। तर हामीले हाम्रो जन्मदिन चाहिँ कहिले पनि बिर्सिनुहुन्न, किनभने जन्मदिन मनाउनु भनेको चाहिँ परमेश्वरलाई धन्यवाद दिनु हो।
परमेश्वरलाई प्रशंसा दिनुभयो, जीवन दिनुभएकोमा, परिवार दिनुभएकोमा, असल आमा बुवा दिनुभएकोमा हामीले परमेश्वरलाई धन्यवाद दिनु। यसकारण हाम्रो जन्मदिन हामीले कहिले पनि बिर्सिनु। उहाँको दया, उहाँको भलाइ र उहाँको आशिष हाम्रो जीवनमा परमेश्वरले दिनुभएको लागि उहाँलाई प्रशंसा महिमा दिनु चाहिँ हामीले विशेष गरी जन्मदिनमा चाहिँ एकदमै आवश्यक छ, एकदमै आवश्यक छ। याद गर्नुहोस्, परमेश्वर चाहिँ जीवन दिने हुनुहुन्छ अनि उहाँले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। जन्मेकाहरूको निम्ति परमेश्वरले धेरै कुरा दिनुभएको छ। एउटा जन्म भएर संसारमा आएका व्यक्तिहरूको निम्ति उहाँले सबै कुरा दिनुभएको छ। उहाँले जन्मेकाहरूको निम्ति नीति नियम, कानुनहरू, आशिषहरू, सुरक्षाहरू, एउटा जन्मेका व्यक्तिको निम्ति उहाँले प्रशस्त आशिषहरू, प्रशस्त कुराहरू, चाहिने सम्पूर्ण कुराहरू परमेश्वरले हामीलाई परमेश्वरले दिनुभएको छ। तर हाम्रो परमेश्वर यति महान हुनुहुन्छ कि उहाँ नजन्मिएकाहरूको निम्ति पनि, पछि जन्मिनेहरू, भविष्यमा जन्मिने हाम्रा छोराछोरीको निम्ति पनि परमेश्वरले ती आशिषहरू राखिदिनु भएको छ, ती नीति नियमहरू राखिदिनु भएको छ, ती सुरक्षाहरू उहाँले राखिदिनु भएको छ। यर्मिया 1 अध्यायको 5 पदमा नजन्मिएकाहरूको निम्ति परमेश्वरले तीनवटा कुराहरू यहाँ भन्नुभएको छ। यर्मिया 1 अध्यायको 5 पदमा परमेश्वरले नजन्मिएकाहरूको अथवा पछि भविष्यमा जन्मिनेको निम्ति तीनवटा कुराहरू उहाँले भन्नुभएको छ। पहिलो, नजन्मेकाहरू अथवा पछि जन्मिनेहरूकोहरू चाहिँ परमेश्वरको अगाडि एउटा पूर्ण व्यक्तिहरू हुन्। त्यहाँ धेरै कुराहरू छन्, तर म तपाईँलाई यो तीनवटा कुरा चाहिँ मैले हाइलाइट मात्रै म तपाईँलाई भन्न चाहन्छु। नजन्मिएकाहरूको निम्ति, पछि जन्मिनेहरूको निम्ति चाहिँ मैले तपाईँलाई जन्म चाहिँ किन आवश्यकता छ, जन्मदिन चाहिँ किन महत्त्वपूर्ण छ क्रिस्चियन जीवनमा भन्ने कुरा म बताइरहेको छु। अनि यर्मियाले चाहिँ नजन्मिएकाहरूको निम्ति परमेश्वरले यर्मिया 1:5 चाहिँ नजन्मिएकाहरूको निम्ति, पछि भविष्यमा जन्मिनेहरूको निम्ति चाहिँ परमेश्वरले तीनवटा कुराहरू उहाँले भन्नुहुन्छ। पहिलो चाहिँ नजन्मेकाहरूको अथवा पछि जन्मिनेहरू चाहिँ परमेश्वरको अगाडि के हो? पूर्ण व्यक्तिहरू हुन्। मानिसले धेरै प्रकारका शब्दहरू प्रयोग गर्छन्। कसैले फेटस भन्छन्, कसैले इम्ब्रोई भन्छन्, कसैले टिस्यु भन्छन्, अथवा अमानवीय शब्दहरू प्रयोग गरेर नजन्मेकाहरूको लागि ती शब्दहरू तिनीहरूले प्रयोग गर्ने गर्छन्। किनभने चाहिँ नजन्मेकाहरू अथवा पछि जन्मिनेहरू चाहिँ परमेश्वरको अगाडि चाहिँ पूर्ण व्यक्तिको रूपमा ती व्यक्तिहरूले देख्न सक्दैनन्। नजन्मेकाहरूको निम्ति अथवा पछि जन्मिनेहरूको निम्ति चाहिँ अमानवीय शब्दहरू मानिसहरूले प्रयोग गर्छन्। किनभने चाहिँ नजन्मेकाहरू परमेश्वर बाहेक अरू कसैले तिनीहरूलाई देख्न पनि सक्दैन अनि तिनीहरूलाई स्वीकार गर्न पनि सक्दैन। तर यर्मिया 1:5 भन्छ, परमेश्वरले यर्मियालाई भन्नु, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। यर्मियाको जन्म पनि भएको थिएन, तर परमेश्वरले भन्दै हुनुहुन्छ यर्मियालाई, मैले तँलाई गर्भमा रच्नभन्दा अगाडि मैले तँलाई चिनिसकेका थिएँ। यसै कारण नजन्मेकाहरू चाहिँ परमेश्वरको अगाडि एउटा पूर्ण व्यक्तिहरू हुन्। अर्को दोस्रो कुरा चाहिँ यर्मियाले परमेश्वरले भन्नुहुन्छ, नजन्मेकाहरू अथवा पछि जन्मिएहरू चाहिँ परमेश्वरको एउटा सृजनात्मक, एउटा क्रिएटिभ वर्कहरू, एउटा सृजनात्मक अथवा रचनात्मक के हुन्? सृजनाहरू हुन्। यहाँनिर भन्नुभएको छ, तँलाई गर्भमा रच्नभन्दा अगाडि, एउटा यात्सार भन्ने ग्रिक शब्द, हिब्रू शब्द यहाँ प्रयोग गरेको छ, अथवा रच्नु, रच्नु। परमेश्वरले चाहिँ यर्मियालाई जन्मिनुभन्दा अगाडि नै यति मजा, यति राम्रोसँगले उहाँले बनाउनु भएको थियो। यर्मियालाई मात्र होइन, पछि जन्मिनेहरूलाई मात्र होइन, तर हामीलाई पनि परमेश्वरले अचम्म प्रकारले उहाँले बनाउनु भएको छ। म एक दुईवटा मात्र उदाहरण म तपाईँलाई दिन चाहन्छु। हाम्रो कानको साइज 2.5 इन्टु 4 इन्चको हुन्छ, होइन? हामी रोङोङहरूको कान अलिकति ठुलो हुन्छ, हाम्रो बाबा बाजेहरूको कानहरू हेरे पछाडिबाट यदि हामीले हेऱ्यौँ भने ठुल्ठुलो हुन्छ। यहाँ हाम्रो आफ्नो आफ्नो कानको साइजहरू कसैको ठुलो होला, कसैको सानो होला, तर त्यसको प्वाल नर्मल पेन्सिल छिर्ने हुन्छ। सबैको कानको साइज विभिन्न भए तापनि त्यसको प्वाल चाहिँ नर्मल पेन्सिल हुन्छ नि, त्यो पेन्सिल छिर्ने हुन्छ। अनि यो कानलाई चाहिँ परमेश्वरले यस्तो प्रकारले डिजाइन गर्नुभएको छ, यो कानभित्र चाहिँ 30,000 वाला इलेक्ट्रिकल सर्किटहरू, त्यो अङ्गहरू चाहिँ परमेश्वरले फिट गरिदिनु भएको हुन्छ। अघि हाम्रो यहाँनिर नानीले किबोर्ड बजाउनु भयो, मजाले राम्रोसँगले किबोर्ड बजाउनु भयो। यो किबोर्डमा चाहिँ 88वटा किजहरू हुन्छ, तर परमेश्वरले हाम्रो कानमा चाहिँ 1100वटा त्यस्तै त्यही फ्रिक्वेन्सी रेन्जको त्यही कम्पन उत्पादन गर्ने त्यो अङ्ग चाहिँ परमेश्वरले हाम्रो कानमा फिट गरिदिएको हुँदछ। अनि जब हामी त्यो किबोर्डको दुईवटा की मात्र हामी बजाउँछौँ, दुईवटा किज मात्र बजाउँछौँ, तब हाम्रो कानले चाहिँ 12वटा टोन्सहरू, त्यही 12वटा सुरहरू हाम्रो कानले टिप्न सक्छ। हाम्रो मुटु छाम्नुहोस्, हाम्रो मुटु हामी यसै छाम्दाखेरि ढुकढुक ढुकढुक गरिरहेको हुन्छ होइन। एक वर्षमा 40 मिलियन अथवा 4 करोडचोटि चाहिँ हाम्रो मुटु धड्किन्छ। बिदा नलिई, बिदा लियो भने त सिद्धियो, बिदा नलिई यो 4 करोड चोटि चाहिँ धड्किन्छ। अनि यसले चाहिँ प्रत्येक दिन 1 लाख किलोमिटर हाम्रो रगतलाई हाम्रो शिरदेखि पाउसम्म पम्पिङ गर्ने काम गर्छ। अनि यसले हाम्रो मुटुले चाहिँ 172 बिलियन भने 1 खरब 72 अरब रक्तकोषाणुहरू चाहिँ एक दिनमा त्यसले बनाइरहेको हुँदछ। हाम्रो जन्म चाहिँ किन महत्त्वपूर्ण छ? आज तपाईँ र म जीवित छौँ, कि यो परमेश्वरले गर्नुभएको आश्चर्य कर्म होइन? अघि हाम्रो भाइले पढ्दै हुनुहुन्थ्यो भजनसङ्ग्रह 86:10 परमेश्वरले मात्र आश्चर्य काम गर्न सक्नुहुन्छ। अनि तपाईँ र आज म जीवित छौँ, आज यसरी प्रभुको वचन सुनिरहेका छौँ, प्रभुलाई महिमा प्रशंसा दिइरहेका छौँ, के यो एउटा मिराकल होइन? परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको अचम्म काम होइन? हामी त जन्मदिन साधारण प्रकारले हामीले यसलाई सम्झिन्छौँ, तर वास्तवमा इसाईहरूले, प्रभुलाई चिनेका व्यक्तिहरूले जन्मदिनलाई कति महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण कुरा ठान्नुपर्छ भन्ने कुरा यो वचनहरूले जब हामी यर्मिया 1:5 पढ्छौँ, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ। परमेश्वरले यर्मियालाई भन्नुभयो, मैले तँलाई अलग गरेँ, तँ रच्नुभन्दा अगाडि नै मैले तँलाई गर्भमा चिनिसकेको थिएँ। हाम्रो जन्म कति महत्त्वपूर्ण छ। यसको मतलब होइन कि हाम्रो जन्मदिन धुमधामसँग मनाउनुपर्छ, धेरैजनालाई बोलाएर भोज खुवाउनुपर्छ भन्ने होइन। तर जब तपाईँको जन्मदिन आउँछ, परिवार बसेर प्रभुलाई धन्यवाद दिनुपर्छ, परमेश्वरलाई महिमा दिनुपर्छ। तपाईँलाई परमेश्वरले जीवन दिनुभएकोमा, एउटा असल आमा बुवाको कोखमा तपाईँलाई जन्म दिनुभएकोमा परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। हाम्रो अङ्ग प्रत्यङ्गहरू कसरी परमेश्वरले बनाउनु भएको छ, कति अचम्म प्रकारले बनाउनु भएको छ, यो कुरा हामीले सम्झेर परमेश्वरलाई हामीले जहिले पनि धन्यवाद दिनपर्छ। भजनसङ्ग्रह 139:13 हामी 16 पदमा हामी पढ्यो हामी पाउँछौँ। दाउदले भन्नुहुन्छ, म भयानक र अचम्म रीतिले बनाएको छु। दाउदले भन्नुहुन्छ, उसलाई थाहा थियो, दाउदलाई थाहा थियो कि जन्मदिन कति महत्त्वपूर्ण छ, म चाहिँ कसरी बनाएको छु, म कसरी अचानक अचम्म प्रकारले भयानक प्रकारले परमेश्वरले मलाई बनाउनु भएको छ भनेर दाउदलाई थाहा थियो। र उहाँले भन्नुहुन्छ, म भयानक र अद्भुत रीतिले बनेको छु। त्यसकारण दाउदले भन्छ, परमेश्वरको प्रशंसा गर, परमेश्वरको महिमा गर, किनभने तँ भयानक र अद्भुत रीतिले सृजिएको छस्। तेस्रो कुरा परमेश्वरले यर्मियालाई भन्नुभयो, तेस्रो कुरा नजन्मेकाहरू अथवा पछि जन्मनेहरूको जीवनमा परमेश्वरको विशेष उद्देश्य रहेको हुँदछ। यर्मियालाई परमेश्वरले भन्नुभयो, तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरे। यर्मिया जन्मेको पनि थिएन, तर परमेश्वरले यर्मियालाई भन्दै हुनुहुन्छ, मैले तँलाई जन्मनभन्दा अगाडि नै चिनिसकेको थिएँ, अनि जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेको थिएँ एउटा विशेष कामको निम्ति। त्यो काम के हो? अगमवक्ता। मैले तँलाई जन्मनभन्दा अगाडि नै एउटा विशेष उद्देश्यको लागि मैले तँलाई अलग गरेँ। यर्मियाले चाहिँ अगमवक्ता भएर परमेश्वरको काम गर्न पर्थ्यो, परमेश्वरको सेवकाई गर्न पर्थ्यो, परमेश्वरको उद्देश्य आफ्नो जीवन पुरा हुनको निम्ति यर्मियाले आफ्नो जीवनहरू परमेश्वरमा अर्पण गर्न पर्थ्यो। हामी त्यत्तिकै यहाँ छैनौँ, त्यत्तिकै संसारमा हामी जन्मेका छैनौँ। एक्सिडेन्टली भन्छ नि, हामी त्यत्तिकै जन्मेका छैनौँ। परमेश्वरको विशेष उद्देश्य तपाईँ र मेरो जीवनमा उहाँले राख्नुभएको छ। हामी संसारमा आउनुभन्दा अगाडि नै, हाम्रो बुवा आमाको विवाह हुनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई देखिसक्नु भएको थियो। हामी उहाँको एउटा नजरमा एउटा कम्प्लिट व्यक्ति थियौँ। अनि परमेश्वरले हामीलाई संसारमा जन्म दिनुभयो। अनि जब संसारमा हामी आयौँ, परमेश्वरले हामीलाई अलग गर्नुभयो एउटा विशेष कामको निम्ति। यर्मियालाई अगमवक्ता हुनको निम्ति परमेश्वरले छान्नुभयो। आज तपाईँ र मलाई पनि एउटा विशेष कामको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ।
दोस्रो कुरा हामीले बिर्सिनु नहुने दोस्रो कुरा, पहिलो हामी प्रत्येक इसाईले हामीले जन्म बिर्सिनु हुँदैन। हाम्रो जन्मदिनमा जहिले पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि दोस्रो चाहिँ हो नयाँ जन्म। पहिला हो बर्थ, दोस्रो चाहिँ हो रिबर्थ। नयाँ जन्म पनि हामीले कहिले पनि बिर्सिनु हुँदैन। यूहन्ना 3:16 हामी प्रत्येकलाई थाहा छ। जब हामी चर्च स्कुलमा थियौँ, सन्डे स्कुलमा हुन्थ्यौँ अथवा चर्चमा पनि प्राय हामी विश्वासीहरूले यूहन्ना 3:16 कण्ठ गर्ने गर्छौँ। हामीलाई थाहा छ, यो हामी भन्न सक्छौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 विभिन्न मानिसहरूले विभिन्न परिभाषाहरू दिएका छन्। कसैले यूहन्ना 3:16 नम्बर अफ होप पनि भन्ने गर्छन्, आशाको अङ्क भन्ने गर्छन्। कसैले चाहिँ फाउन्डेसन अफ our faith भन्ने गर्छन्, हाम्रो विश्वासको जग भन्ने गर्छन्। कसैले चाहिँ north star of the Bible पनि भन्ने गर्छन्, बाइबलको पूर्वीय तारा भन्ने गर्छन्, golden text of the Bible पनि भन्ने गर्छन्। कसैले थिम भर्स अफ the Bible पनि भन्ने गर्छन्, अथवा कसैले चाहिँ गोस्पल इन नटसेल पनि भन्ने गर्छन्। विभिन्न परिभाषा दिएका छन् यूहन्ना 3:16। अनि मार्टिन लुथरले भन्नुभएको छ यूहन्ना 3:16 गोस्पल इन मिनिएचर, लघुमा अथवा छोटकरीमा सुसमाचार। एकजना विद्वानले भन्नुभएको छ, यदि हामी हाम्रो हातमा भएको बाइबलका सबै पदहरू हराएर गयो, अब नष्ट नभनौँ होइन, प्रभु वचनलाई कसैले नष्ट गर्न सक्दैन, धेरैले कोसिस गरेका छन्, गरिरहेका छन्, तर नष्ट गर्न सक्दैन। तर यो प्रभुको दासले भन्नुभएको छ, यदि बाइबललाई नष्ट गरियो भनौँ अथवा प्रभुको वचनलाई सबै हराएर गयो भने पनि यदि इसाईहरूलाई, प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूलाई यूहन्ना 3:16 मात्र थाहा छ भने मानिसहरूलाई प्रभुमा ल्याउनु, मानिसहरूलाई प्रभुलाई चिनाउनु र ती मानिसहरूलाई सुसमाचार सुनाउनु असम्भव छैन। त्यसको मतलब यूहन्ना 3:16 चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा यो विद्वानले हामीलाई भन्नुभएको छ। उहाँले भन्नुहुन्छ, यदि संसारका सबै वचनहरू, प्रभुको वचनहरू हराएर गयो भने पनि यदि विश्वासीहरूलाई, प्रभुलाई चिन्ने व्यक्तिहरूलाई, नयाँ जीवन पाउने व्यक्तिहरूलाई यूहन्ना 3:16 मात्र थाहा छ भने संसारलाई जित्नु काफी छ, प्रभुलाई मानिसहरूलाई प्रभुमा ल्याउनु काफी छ। उहाँले भन्नुहुन्छ यूहन्ना 3:16। यसै कारणले गर्दाखेरि हाम्रो जन्म जति महत्त्वपूर्ण छ, हाम्रो नयाँ जन्म पनि त्योभन्दा पनि महत्त्वपूर्ण हामी देख्न सक्छौँ। यूहन्ना 3:16 भनेअनुसार परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। जब हामी यो कुरा बुझ्छौँ तब चाहिँ हाम्रो नयाँ जन्म हामीले कसरी पाएका छौँ त्यो कुरो हामी बुझ्न सक्छौँ। जन्म जति महत्त्वपूर्ण छ, नयाँ जन्म त्योभन्दा पनि महत्त्वपूर्ण छ। किन जन्ममा हाम्रो छनौट र अधिकार, हाम्रो जन्मिने ठाउँ र जन्मिने हुन्छ नि हाम्रो आमा बुवा छनौट गर्ने अधिकार हामीलाई छैन। अनि जुन आमा बुवा हामीलाई परमेश्वरले दिनुभएको छ, उहाँ हाम्रो आमा बुवाहरू एकदमै हाम्रो लागि चाहिँ एकदमै बेस्ट हो। र उहाँको निम्ति धन्यवाद दिन, उहाँलाई हामीले प्रेम गर्न, उहाँलाई आदर गर्न हामीले कहिले पनि चुक्नु हुँदैन। जुन आमा बुवाबाट परमेश्वरले हामीलाई, जुन आमा बुवाको गर्भबाट अथवा जुन आमा बुवाको परिवारमा परमेश्वरले हामीलाई जन्म दिनुभएको छ, अनि त्यो आमा बुवालाई हामीले आदर गर्न, उहाँलाई प्रशंसा गर्न, उहाँलाई भनौँ आदर गर्नु, उहाँलाई प्रेम गर्न, हाम्रो आफ्नो कर्तव्यहरू छोराछोरी भएर पुरा गर्न हामीले कहिले पनि बिर्सनु हुँदैन। किन यसै कारणले गर्दा जन्म जति महत्त्वपूर्ण छ, नयाँ जन्म त्योभन्दा महत्त्वपूर्ण छ। किन? किन जन्ममा चाहिँ हामीले छनौट गर्ने अधिकार हुँदैन, तर नयाँ जन्ममा हामी आफैले व्यक्तिगत रूपमा छनौट गर्ने अधिकार हुन्छ। हामीले नयाँ जीवन पाउने कि नपाउने, येशूलाई विश्वास गर्ने कि नगर्ने, त्यो कुरा चाहिँ हामी व्यक्तिगत रूपमा हामी आफैले छनौट गर्न सक्छौँ। यसै कारणले गर्दा जन्मभन्दा कि नयाँ जन्म महत्त्वपूर्ण छ। किनभने जन्मले चाहिँ हामीलाई, हाम्रो शारीरिक जन्मले हामीलाई स्वर्गमा पुर्याउँदैन, तर नयाँ जन्मले मात्र हामीलाई स्वर्गमा पुर्याउन सक्छ, यो स्वर्गको भागीदार हामीलाई बनाउन सक्छ। यस कारण यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो, हामीले विश्वास गऱ्यौँ अनि हामी बाँचेका छौँ। He loves, He gives, we believe अनि हामी we live, हामी बाँचेका छौँ। अनि नयाँ जन्मको एउटा साँचो अर्थ चाहिँ त्यही हो।
त्यही कारणले हामी प्रत्येक इसाईहरूले हाम्रो जन्म अनि नयाँ जन्म हामीले बिर्सिनु हुँदैन। अघि हाम्रा क्वायर ग्रुपले मजाले गीतहरू गाएर हामीलाई आराधनामा डोराउनु भयो। किन? किन मलाई थाहा छ नयाँ जन्मको अर्थ मलाई थाहा छ। त्यसै कारणले गर्दा उहाँले प्रभुले दिनुभएको वरदानहरू प्रयोग गरेर आज हामीलाई प्रभुको नजिक लिएर जानलाई त्यो आराधनामा उहाँले हामीलाई सहायता गर्नुभयो। नयाँ जन्मको अर्थ थाहा हुनेले कहिले पनि परमेश्वरको प्रेमलाई लुकाएर राख्दैन। नयाँ जन्मको अर्थ बुझेका मानिसहरूले कहिले पनि आफ्नो आमा बुवालाई के भनौँ त्यसलाई हेला गर्दैन। नयाँ जन्म बुझेका मानिसहरूले, नयाँ जन्मको अर्थ बुझेका मानिसहरूले, छोराछोरीले आफ्नो आमा बुवालाई आदर गर्छन्, प्रेम गर्छन्, उहाँलाई दिनुपर्ने सही ठाउँहरू उहाँले दिइरहेका हुन्छन्। अनि नयाँ जन्म पाएका आमा बुवाहरूले आफ्नो छोराछोरीलाई सही मार्गमा परमेश्वरमा रहेर सही मार्गमा आफ्नो छोराछोरीलाई डोराइरहेका हुन्छन्। त्यस कारण नयाँ जन्म चाहिँ हामीले कहिले पनि बिर्सिनु। जन्म जति महत्त्वपूर्ण छ, नयाँ जन्म त्यति नै त्योभन्दा पनि महत्त्वपूर्ण छ। यो नयाँ जन्मले हामीलाई स्वर्गको भागीदार हामीलाई बनाउँछ। जन्मले हामीलाई संसारको नागरिक बनाउँछ भने नयाँ जन्मले हामीलाई स्वर्गको नागरिक हामीलाई बनाउँदछ। यसकारण प्रभुले हामीलाई दिनुभएको जन्मको लागि र हामीलाई दिनुभएको नयाँ जन्मको लागि परमेश्वरलाई हामीले जहिले पनि उहाँलाई हामीले धन्यवाद दिनपर्छ। तेस्रो कुरा हामीले बिर्सन नहुने, परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नुभयो त्यो कुरा हामीले कहिले पनि बिर्सनुहुन्न। पहिलो हाम्रो जन्म हामीले बिर्सिनुहुन्न, दोस्रो हामीले नयाँ जन्म कहिले पनि बिर्सिनुहुन्न एउटा साँचो इसाईहरूले, क्रिस्चियनहरूले। अनि तेस्रो कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो त्यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। यदि मैले हजुरलाई सोधेँ भने परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो भनेर प्रश्न गरेँ भने यहाँ धेरैजनाले आफ्नो गवाईहरू दिनुहुन्छ। मलाई परमेश्वरले चङ्गाइ गर्नुभयो, परमेश्वरले मलाई सुरक्षा दिनुभयो, मेरो छोराछोरीलाई परमेश्वरले सफल तुल्याउनु भयो, होइन, विभिन्न प्रकारका आशिषहरूका कुराहरू हामी यहाँ सुन्न सक्छौँ। धेरै कुराहरू परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ, धेरै आशिषहरू परमेश्वरले हामीलाई दिनुभएको छ। उहाँले हामीलाई सुरक्षा दिनुभएको छ, उद्धार र मुक्ति दिनुभएको छ, शान्ति, नयाँ जीवनहरू दिनुभएको छ। त्यसैले हामी बाँचेका छौँ। अनि अब बाँचेकाहरू हामी बाँचेका इसाईहरू चाहिँ अब हामी साक्षी बन्नुपर्छ। साक्षी भन्नु सजिलो छ, जो कोहीले पनि साक्षी भन्न सक्छ, तर साक्षी बन्नु गाह्रो छ। हामी त्यति बेला मात्र हामी साक्षी बन्न सक्छौँ जब हामीले हाम्रो जन्मको अर्थ हामी बुझ्छौँ, नयाँ जन्मको महत्त्व हामी बुझ्छौँ, तब मात्र हामी असल साक्षी हामी बन्न सक्छौँ। जब हामी परमेश्वरको वचन हाम्रो जीवनमा एउटा ठुलो ठाउँ दिन्छौँ, परमेश्वरलाई हाम्रो हृदयमा राख्छौँ, पहिलो स्थान दिन्छौँ, तब मात्र हामी साक्षी बन्न सक्छौँ। अनि बनेर भनेका साक्षीहरू प्रभावशाली हुन्छन्। जब हामी साक्षी बन्छौँ अनि जब हामी साक्षी भन्छौँ तब चाहिँ ती साक्षीहरूले मानिसहरूको जीवनमा काम गर्छन्। यूहन्ना 3:16 त्यति बेला चाहिँ त्यहाँनिर प्रष्ट देखिन्छ। जब हामी साक्षी बन्छौँ त्यसपछि बनेर भनेका साक्षीहरू चाहिँ प्रभावशाली हुन्छन्। ती साक्षीहरूले चाहिँ मानिसहरूलाई परिवर्तन गर्छन्, मानिसहरूलाई प्रभुमा ल्याउने काम गर्छन्। दाउदले भन्नुहुन्छ भजनसङ्ग्रह 103:5 पद, यसलाई हामी पढ्नेछौँ। भजनसङ्ग्रह 103:5 पद 1 देखि 5 सम्म हामी पढ्नेछौँ। भजनसङ्ग्रह 103 अध्यायको 1 देखि 5। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। दाउदले आफ्नो प्राणलाई भन्दैछ, हे मेरो प्राण परमेश्वरको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त पार्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। दाउदले आफ्नो प्राणलाई भन्छ, हे मेरो प्राण परमेश्वरको प्रशंसा गर, हे मेरो अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण प्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। दाउदले आफ्नो प्राणलाई भन्छ, आफ्नो प्राण भनेको आफ्नो जीवनलाई उसले भन्छ, परमेश्वरले तेरो जीवनमा गर्नुभएको उपकार तैँले नबिर्सी। हे मेरो प्राण परमेश्वरको प्रशंसा गर भनेर आफूले आफूलाई दाउदले भन्दैछ। परमेश्वरले दाउदको जीवनमा गर्नुभएको उपकारहरूलाई नबिर्सनको निम्ति दाउदले आफ्नो प्राणलाई भन्दैछ, हे मेरो प्राण परमेश्वरको प्रशंसा गर।
हे मेरो अन्तस्करण, परमेश्वरलाई स्तुति दे अनि परमेश्वरले तेरो जीवनमा गर्नुभएको उपकारहरू तैँले कहिले पनि नबिर्सी। प्रिय, हामी इसाईहरू, प्रभुलाई चिनेका विश्वासीहरू, परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो त्यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। हाम्रो जीवनमा धेरै कुरा उहाँले गर्नुभएको छ, धेरै आशिषहरू उहाँले दिनुभएको छ, सुरक्षाहरू दिनुभएको छ, शान्ति आनन्द दिनुभएको छ, परिवार दिनुभएको छ, नयाँ जीवनहरू उहाँले हामीलाई दिनुभएको छ। यो परमेश्वरको उपकार हो अनि त्यो उपकार हामीले कहिले पनि बिर्सिनु हुँदैन। दाउदले त्यसै भन्छ, उहाँले भन्छ, हे मेरो प्राण प्रभुको प्रशंसा गर जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ। दाउदको मात्र पापहरू परमेश्वरले क्षमा गर्नुभएको छैन, आज हाम्रो पापहरू पनि परमेश्वरले क्षमा गर्नुभएको छ। हाम्रो रोगहरू पनि दाउदले भन्छ तेरा सबै रोगहरू निको पार्नु भएको छ। दाउदले आफूलाई आफूलाई भन्दैछ तेरो पापहरू क्षमा गर्नुभएको छ, तेरो रोगहरू परमेश्वरले निको पार्नु भएको छ। हेर मेरो प्राण, परमेश्वरको प्रशंसा गर। अझ हामीले पनि त्यही भन्नुपर्छ। हामी प्रत्येक इसाईहरूले हे मेरो प्राण परमेश्वरको प्रशंसा गर जसले तेरा पापहरू क्षमा गर्नुभयो। परमेश्वरले हाम्रो पापहरू क्षमा गर्नुभएको छ, हामीलाई हाम्रो रोगहरू निको पार्नु भएको छ अनि हामीलाई मृतक लोकबाट उहाँले हामीलाई फेरि मुक्त गराउनु भएको छ। हामी नरकमा जाने व्यक्तिहरू, तर परमेश्वरले हामीलाई उहाँको बलिदानले, यीशु ख्रीष्टको बलिदानले आज हामीले नयाँ जीवन पाएका छौँ। हामी स्वर्गको भागीदार भएका छौँ। यदि हामीले जन्म मात्र याद गरेको भए, नयाँ जन्मलाई प्राथमिकता नदिएको भए, नयाँ जन्मको त्यो अर्थ र महत्त्वलाई नबुझेको भए आज हामीलाई त्यो मृतक लोकबाट हामीले एउटा नयाँ ठाउँमा अथवा स्वर्गमा हामी जान सक्ने थिएनौँ। तर परमेश्वरले हामीलाई मृतक लोकबाट उहाँले हामीलाई मुक्त गराउनु भएको छ। त्यसकारण हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तँलाई करुणाको र कृपाको मुकुट लगाइदिनुहुन्छ। परमेश्वरले हामीलाई मृतक लोकबाट मात्र उठाउनुहुन्न, तर उहाँले हामीलाई करुणा र कृपाको मुकुट पनि परमेश्वरले हामीलाई लगाइदिनु भएको छ। त्यस कारण प्रिय, हामीले बिर्सनु नहुने तेस्रो नम्बरको कुरा के हो? परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका ती उपकारहरू, परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो त्यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनुहुन्न। परमेश्वरलाई हामी यी समयमा जहिले पनि उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। तर कहिलेकाहीँ हामी परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो त्यो कुराहरू बिर्सेर, परमेश्वरले हामीले दिनुभएको आशिषहरूको कुराहरू बिर्सेर हामी त्यसको अपोजिट कार्यहरू हामी गरिपठाउँदछौँ। पाएका कुराहरूभन्दा पनि नपाएका कुराहरूमा हामी के गर्छौँ? धेरै गनगन गर्छौँ, गुनासो गर्छौँ। प्रभुको आशिषहरूलाई नहेरेर हाम्रो जीवनका ती परिस्थितिहरू, ती समस्याहरू हामी हेरिपठाउँदछौँ। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तितो मानिसहरू, सधैँ गनगन भनौँ नकारात्मक सोच राख्ने मानिसहरू, सधैँ गनगन र गुनासो गर्ने मानिसहरू कहिले पनि परमेश्वरको निम्ति असल साक्षी बन्न सक्दैन। तितो मानिसहरू, सधैँ नकारात्मक सोच राख्ने मानिसहरू, गनगन र गुनासो गर्ने त्यो दुखी मानिसहरू हुन्छ नि, तिनीहरू कहिले पनि परमेश्वरको निम्ति असल साक्षी बन्न सक्दैन। परमेश्वरले हामीलाई किन बोलाउनु भएको छ? परमेश्वरले हामीलाई किन मृतक लोकबाट उहाँले उठाउनु भएको छ? किन हाम्रो पापहरू क्षमा गर्नुभएको छ? किन हाम्रो रोगहरू उहाँले निको पार्नु भएको छ? किन हामी चाहिँ परमेश्वरको निम्ति एउटा असल साक्षी बन्न सकौँ, परमेश्वरको निम्ति काम गर्न सकौँ, परमेश्वरको महिमा गर्न सकौँ, प्रशंसा गर्न सकौँ र परमेश्वरको निम्ति चाहिँ असल साक्षी बन्न सकौँ। त्यही कारण परमेश्वरले हामीलाई बोलाउनु भएको छ, छान्नु भएको छ। त्यही कारण हामीले एउटा नयाँ जन्मको अर्थ हामीले बुझेका छौँ। किन? असल साक्षी बन्नलाई। तर हाम्रो जीवनमा गनगन छ, हामी गुनासो धेरै गर्छौँ, हामी तितो छौँ, होइन भने हामी कहिले पनि ख्रीष्टको निम्ति, येशू ख्रीष्टको परमेश्वरको निम्ति हामी कहिले पनि असल साक्षी बन्न सक्दैनौँ। गनगनले छोटो यात्रा लम्बाइदिन्छ। हामीलाई थाहा छ इजरायलीको कथा। इजरायलीहरू 11 दिनमा त्यो ठाउँमा पुग्न सक्थे, तर तिनीहरूलाई 40 वर्ष लाग्यो। मिश्रबाट मोसाको लिडरसिपमा तिनीहरूलाई निकाले, त्यहाँबाट, त्यो दासत्वबाट निकाले परमेश्वरले। केही समय, केही दिन उनीहरू खुसी थिए, रमाहट गरिरहेका थिए। तर जब उनीहरूको जीवनमा परीक्षाहरू आए, जब उनीहरूको जीवनमा दुःख आए, परिस्थितिहरू बिग्रेर गए, तब फेरि त्यसदेखि, त्यो दिनदेखि तिनीहरू गनगनाउन लागे। 11 दिनको यात्रा 40 वर्ष लाग्यो। 11 दिनको यात्रा पुरा गर्न 40 वर्ष लाग्यो। यो गनगनले हाम्रो छोटो यात्रा लम्बाइदिन्छ। परमेश्वरले हामीलाई नयाँ जीवन दिनुभएको छ, गनगन गर्नको निम्ति होइन, गुनासो गर्नको निम्ति होइन, दुःखी जीवन जिउनको निम्ति होइन। जे छ परमेश्वरले हामीलाई दिनुभएको त्यसको निम्ति प्रभुलाई धन्यवाद दिएर एउटा साक्षी बनेर असल जीवन जिउनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। नयाँ जीवनको अर्थ यो हो, रियल मिनिङ यो हो। जब हामी हरेक परिस्थितिमा प्रभुलाई धन्यवाद दिँदै हामी अगाडि बढ्छौँ भने हामीले चाहिँ नयाँ जन्मको एउटा सही अर्थ चाहिँ हामीले बुझेका हुन्छौँ। चार्ल्स स्पर्जन भन्ने एकजना प्रभुको दासले भन्नुभएको छ, we write our blessing in the sand. हामीले हाम्रो आशिषहरू चाहिँ बलुवामा लेख्छौँ अरे, तर हाम्रो कम्प्लेन्सहरू, हाम्रो गनगन र गुनासोहरू चाहिँ मार्बलमा खोपेर राख्छौँ अरे। हामीले गर्नुपर्ने के हो? हामीले गर्नुपर्ने वास्तवमा हाम्रो प्रभुले हामीलाई दिनुभएको आशिषहरू, प्रभुले हामीलाई दिनुभएको सुरक्षाहरू, ती सबै कुराहरू चाहिँ हामीले मार्बलमा इन्ग्रेभ गरेर खोपेर राख्नुपर्ने हो। तर उहाँले चार्ल्स स्पर्जनले भन्नुहुन्छ, मानिसहरूको अवस्था देखेर भन्नुहुन्छ, कङ्ग्रिगेसनको विश्वासीको अवस्था देखेर भन्नुहुन्छ, हामीले हाम्रो आशिषहरू बलुवामा लेखिरहेका छौँ। बलुवामा लेखेका आशिषहरू कहिलेसम्म रहन्छ? त्यो हराएर जान्छ, मेटेर जान्छ, बगाएर जान्छ। तर हाम्रो कम्प्लेन्सहरू, हाम्रो गुनासोहरू चाहिँ हामीले इन्ग्रेभ गरेर खोपेर मार्बलमा खोपेर राख्छौँ। तर वास्तवमा हामीले गर्नुपर्ने के हो? हामीले त प्रभुले दिएको आशिषहरू हामीले खोपेर राख्नुपर्ने, ताकि हाम्रो छोराछोरीले देखुन् परमेश्वरले हाम्रो जीवनमा के गर्नुभएको छ, हाम्रो जीवनमा गर्नुभएको उपकारहरू हामीले खोपेर राख्नुपर्ने, ताकि हाम्रो घरमा आउने पाहुनाहरूले, हाम्रो घरमा आउने हाम्रो परिवारहरूले, आफन्तहरूले प्रभुले हाम्रो निम्ति गर्नुभएका ती कुराहरू देखेर परमेश्वरलाई चिनुन्, परमेश्वरलाई विश्वास गरून् र सोधुन्, किन यो तिमीले लेखेको? परमेश्वरले मलाई यो दिनमा चङ्गाइदिनु भएको छ, यो दिनमा परमेश्वरले मलाई सुरक्षा दिनुभयो, मेरो झन्डै एक्सिडेन्ट भएको थियो तर परमेश्वरले मलाई बचाउनु भयो। ती उदाहरणहरू जब हामी खोपेर राख्छौँ त मानिसहरूले सोध्छन्, यो तिमीले किन खोपेर राखेको? अनि हामी भन्न सक्छौँ, प्रभुले मलाई यो दिनमा बचाउनु भयो, प्रभुले मलाई यो दिनमा निको पार्नुभयो, प्रभु यो दिनमा मलाई अभाव थियो, परमेश्वरले मेरो अभावहरू पुरा गर्नुभयो। यी आशिषहरू वास्तवमा हामीले खोपेर राख्नुपर्ने। र आज हामी मानिसहरू परमेश्वरको उपकारलाई बिर्सेर परमेश्वरले हामीले दिनुभएको आशिषहरू चाहिँ हामीले बलुवामा लेखिरहेका छौँ। र प्रिय, म आज तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको ती उदेकका कामहरू, परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको उपकारहरू खोपेर राख्नुहोस्, लेखेर राख्नुहोस्, मानिसलाई भन्ने गर्नुहोस्, आफ्नो छोराछोरीलाई बताउने गर्नुहोस्, मण्डलीमा भन्ने गर्नुहोस्, प्रभुले मलाई आज यो उपकार गर्नुभयो, परमेश्वरले मलाई एउटा नयाँ जीवन दिनुभएको छ, आजको दिनमा परमेश्वर मलाई ठुलो दुर्घटनाबाट बचाउनु भयो, परमेश्वर मलाई, म अपुगमा थिएँ, मैले प्रार्थना गरेको थिएँ, परमेश्वरले मेरो अपुगहरू पुरा गर्नुभयो। यस्ता धेरै कुराहरू तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, ती कुराहरू परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो, मेरो जीवनमा परमेश्वरले के गर्नुभयो, त्यो कुरा हामीले सधैँ याद गर्नुपर्छ र प्रभुलाई हामी धन्यवाद दिनपर्छ। रिभर्टको, नयाँ जन्मको सही अर्थ चाहिँ यही हो। अर्को हामीले प्रत्येक इसाईहरूले बिर्सन नहुने चौथो र अन्तिम कुरा चाहिँ हो, परमेश्वर आज पनि काममा हुनुहुन्छ। परमेश्वर आज पनि काममा हुनुहुन्छ। यदि हामीले यूहन्ना 5:7-17 पढ्यौँ भने हामी पाउँछौँ, येशू ख्रीष्टले भन्नुभयो परमेश्वर काममा हुनुहुन्छ अनि म पनि काम गरिरहेको छु। चौथो कुरा हामीले बिर्सन नहुने, हामी इसाईहरूले एउटा असल इसाई जीवन जिउनको निम्ति हामीले एउटा पिलर, चारवटा पिलरमा एउटा अन्तिम पिलर चाहिँ हो, परमेश्वर आज पनि काममा हुनुहुन्छ। प्रत्येक दिन परमेश्वर हाम्रो जीवनमा काम गरिराख्नु भएको छ। परमेश्वरको काममा फुल स्टप भन्ने, सकियो, ए अब सिद्धियो भन्ने कुरा हुँदैन। अनि म जहिले पनि भन्ने गर्छु, परमेश्वरको कार्यालय चाहिँ 365 दिन 24 घन्टा खुल्ला छ, जहिले पनि खुल्ला छ। तपाईँ सत्य हुनुहुन्छ, खुसी हुनुहुन्छ, परमेश्वर कहाँ जानुहोस्। राति 12 बजी होस्, दिउँसो 12 बजी होस्, 1 बजी होस्, हरेक समय हिँड्दाखेरि, होइन, डुल्दाखेरि, काम गर्दाखेरि, खाना पकाउँदाखेरि, अफिसमा काम गर्दाखेरि, जुनै परिस्थितिमा, अवस्थामा, जुनै समयमा पनि हामी परमेश्वर कहाँ जान सक्छौँ। जुनै अवस्थामा पनि, तपाईँ बिरामी अवस्थामा हुनुहुन्छ, पछ्याउमा सुतिराख्नु भएको छ, परमेश्वर कहाँ जान सक्नुहुन्छ। किन? किन परमेश्वर आज पनि काममा हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले काम गरिराख्नु भएको छ, मेरो जीवनमा परमेश्वरले काम गरिराख्नु भएको छ। उहाँको कार्यालय जहिले पनि खुल्ला छ अनि परमेश्वर जहिले पनि तपाईँतिर फर्किराख्नु भएको छ। हर समय उहाँ तयार हुनुहुन्छ तपाईँभित्र काम गर्नलाई, तपाईँको निम्ति काम गर्नलाई अनि तपाईँद्वारा काम गर्नलाई परमेश्वर तयार हुनुहुन्छ। प्रश्न यो छ कि तपाईँ र म तयार छौँ कि छैनौँ? किनभने परमेश्वरले तयार भएका मानिसहरूलाई प्रयोग गर्न उहाँ चाहनुहुन्छ। तयार नभएकोहरूलाई पर्खिनुहुन्छ उहाँले, होइन? उहाँ एकदमै धैर्य, हाम्रो परमेश्वर चाहिँ धैर्यवान हुनुहुन्छ, उहाँले पर्खिनुहुन्छ। तर तयार भएकाहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। परमेश्वर जहिले पनि हामीतिर फर्किराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ। उहाँ तयार हुनुहुन्छ हामीभित्र काम गर्नलाई, हाम्रो निम्ति काम गर्नलाई र हामीद्वारा काम गर्नलाई उहाँ तयार हुनुहुन्छ। तर प्रश्न यो छ कि प्रिय, हामी तयार छौँ कि छैनौँ? यदि हामीले हाम्रो जन्म बिर्स्यौँ भने, जन्मको दिनमा प्रभुलाई घुँडा टेकेर प्रभु धन्यवाद मलाई संसारमा जन्म दिनुभयो हामीले भनेका छैनौँ भने, नयाँ जन्म पाएर पनि त्यसको मूल, त्यसको महत्त्व, त्यसको अर्थ हामीले राम्रोसँगले बुझेका छैनौँ भने, र परमेश्वर हाम्रो जीवनमा के गर्नुभयो ती कुरा हामीले बिर्सेका छौँ भने प्रिय हामी तयार भएका छैनौँ। अब तयारी हुन खाँचो छ, यो अन्तिम दिनहरूमा तयार हुन खाँचो छ। अनि तयार भएका मानिसहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, किनभने उहाँ आज पनि काममा आउनुहुन्छ। परमेश्वरको काम गर्ने तरिका हामीलाई थाहा छैन, कसरी काम गर्नुहुन्छ। अनि परमेश्वरको काम गर्ने समय तालिका पनि हामीलाई थाहा छैन, कुन दिनमा कसरी कुन समयमा काम गर्नुहुन्छ। तर हामी तयार छौँ भने त्यही समयमा उहाँले हाम्रो जीवनबाट काम गर्न उहाँले सक्नुहुन्छ। परमेश्वर तयार हुनुहुन्छ अनि उहाँको काम गर्ने तरिका, काम गर्ने समय तालिका हामीलाई थाहा छैन। अब हामीले के गर्ने त? एउटै मात्र हामी काम गर्न सक्छौँ, उहाँको समय तालिका, उहाँको काम गर्ने तरिकामा, उहाँको उद्देश्यमा, उहाँको योजनामा हामीले आफूले आफूलाई समर्पण गर्न सक्छौँ। समर्पित भएर प्रभु तपाईँले मेरो जीवनमा काम गर्नुहोस् भनेर हामी भन्न सक्छौँ। परमेश्वरले चाहिँ एउटा टोटल कमिटमेन्ट, एउटा पूर्ण समर्पणता उहाँले चाहनुहुन्छ। यदि परमेश्वर हाम्रो जीवनमा काम गरेको हामी चाहन्छौँ भने चाहिँ परमेश्वरले चाहिँ एउटा टोटल कमिटमेन्ट, एउटा पूर्ण समर्पणता उहाँले चाहनुहुन्छ। त्यहाँ दुईवटा शब्दहरू छन्, एउटा चाहिँ हो इन्भल्भमेन्ट, सहभागिता, एउटा चाहिँ हो कमिटमेन्ट, समर्पणता। अनि परमेश्वरले चाहिँ सहभागिता भन्दा पनि समर्पणता उहाँले रुचाउनुहुन्छ। हो, हामी यहाँ सबै सहभागिता भएका छौँ, सहभागी भएका छौँ, हामी सबैजनाले प्रभुको वचन सुनिरहेका छौँ। तर यदि हामीले सहभागिता मात्र जनाएका छौँ भने चाहिँ हामीले काहीँ न काहीँ हामी चुकिरहेका छौँ। यदि हामीले सहभागिता मात्र जनाएका छौँ भने परमेश्वरले तपाईँको निम्ति काम गर्नुहुन्छ, गरिराख्नु भएको छ, तपाईँभित्र काम गरिराख्नु भएको छ। तर यदि हामीले सहभागिता मात्र जनाएका छौँ भने तपाईँद्वारा चाहिँ परमेश्वर काम गर्न सके तापनि गरिराख्नु भएको छैन। यदि हामीले सहभागिता मात्र जनाएका छौँ भने परमेश्वर हाम्रो हृदयमा काम गरिराख्नु भएको छ, है, हाम्रो निम्ति पनि उहाँ काम गरिराख्नु भएको छ। तर हामीद्वारा जुन उद्देश्य परमेश्वर हाम्रो जीवनमा राख्नु भएको छ र उहाँ हामीद्वारा चाहिँ परमेश्वरको काम हुनपर्ने त्यो काममा चाहिँ बाधा पुगिरहेको छ। किन? किन हामीले समर्पित जीवन हामीले जिएका छैनौँ। हामीले सहभागिता मात्र जनाइरहेका छौँ, समर्पणता होइन। यदि परमेश्वरले हाम्रो जीवनबाट हाम्रो निम्ति काम गरेको, हाम्रो भित्र काम गरेको र हामीद्वारा काम गरेको चाहन्छौँ भने चाहिँ समर्पणताको अर्को विकल्प छैन। यदि हामी असल साक्षी बन्न चाहन्छौँ भने परमेश्वरको निम्ति र परमेश्वरले हामीद्वारा काम गरेको होस् भनेर यदि हामी चाहन्छौँ भने चाहिँ हामीले चाहिँ समर्पित जीवन हामीले जिउन पर्छ। यसकारण आज परमेश्वर काममा आउनुहुन्छ। उहाँले समर्पित व्यक्तिहरूलाई, तयार भएका व्यक्तिहरूलाई उहाँले प्रयोग गर्न उहाँ रुचाउनुहुन्छ। यसकारण चारवटा कुराहरू हामी प्रत्येक इसाईले कहिले पनि बिर्सिनुहुन्न। पहिला चाहिँ हाम्रो जन्म। जब हामी हाम्रो जन्म बिर्सिन्छौँ नि, हाम्रो उद्देश्य बिर्सिन्छौँ। जब हामीले हाम्रो जन्म बिर्सिन्छौँ, हाम्रो कर्तव्य र हाम्रो गन्तव्य बिर्सी पठाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो जन्मदिनमा जहिले पनि प्रभुको नजिक गएर प्रभु तपाईँको उद्देश्य मेरो जीवनमा पुरा गर्नुहोस्, परमेश्वरलाई त्यो दिनको लागि हामीले धन्यवाद दिनपर्छ। दोस्रो, हाम्रो नयाँ जन्मको लागि, किन जन्म जति महत्त्वपूर्ण छ, त्योभन्दा नयाँ जन्म त्योभन्दा पनि महत्त्वपूर्ण छ। किन जन्मले हामीलाई संसारको नागरिक बनाउँछ भने नयाँ जन्मले हामीलाई स्वर्गको नागरिक बनाउँछ। जब हामी नयाँ जन्मको महत्त्व र त्यसको अर्थ हामी थाहा पाउँछौँ, तब चाहिँ परमेश्वरले हामीलाई एउटा असल साक्षी उहाँले हामीलाई बनाउनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नुभयो ती कुरा हामी कहिले पनि बिर्सिनुहुन्न। अनि परमेश्वर आज पनि काममा हुनुहुन्छ। परमेश्वर हाम्रो जीवनमा काम गरिराख्नु भएको छ, हामीद्वारा उहाँ काम गर्न चाहनुहुन्छ। जब यी चारवटा कुरा हामी याद गर्छौँ, परमेश्वरलाई हामी धन्यवाद दिन, परमेश्वरलाई महिमा दिन, परमेश्वरलाई प्रशंसा दिन हामी कहिले पनि थाक्दैनौँ, कहिले पनि थाक्दैनौँ। प्रभु तपाईँले मलाई जन्म दिनुभयो, नयाँ जन्म दिनुभयो, परमेश्वर मेरो जीवनमा धेरै उपकारहरू गर्नुभएको छ, उदेकका काम गर्नुभएको छ, अनि तपाईँ आज पनि काममा आउनुहुन्छ भनेर हामी जहिले पनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। परिस्थिति जस्तो सुकै होस्, परिस्थितिहरू जस्तो सुकै होस्, अघि मैले भन्दै थिएँ, इजरायलीको परिस्थितिले तिनीहरूलाई परिवर्तन गर्यो।
परमेश्वरलाई धन्यवाद दिनुपर्नेमा, परमेश्वरको महिमा गर्नुपर्नेमा, त्यो दासत्वबाट परमेश्वर हामी निकाल्नुभयो भनेर परमेश्वरलाई धन्यवाद दिनुको साटो तिनीहरूले गनगन गरे, गुनासो गरे। परिस्थितिले इजरायलीलाई परिवर्तन गर्यो। आज परिस्थितिले हामीलाई परिवर्तन नगरोस्। परिस्थिति जस्तो सुकै होस् हाम्रो जीवनमा, समस्याहरू जस्तो सुकै होस्, जब हामीले हाम्रो जन्म, हाम्रो नयाँ जन्मको उद्देश्य, अर्थ र महत्त्वलाई बुझ्छौँ, परमेश्वर हाम्रो जीवनमा के गर्नुभयो त्यो कुरा बुझ्छौँ, परमेश्वर आज पनि काममा हुनुहुन्छ, मेरो जीवनमा काम गरिराख्नु भएको छ भने जब बुझ्छौँ, ती परिस्थिति हामीलाई परिवर्तन गर्दैन, ती परिस्थिति, ती समस्या हामीलाई परिवर्तन गर्दैन, तर ती समस्याहरूलाई, ती परिस्थितिलाई हामी परिवर्तन गर्न सक्छौँ परमेश्वरमा रहेर, परमेश्वरको शक्ति पाएर ती परिस्थितिहरूलाई हामी परिवर्तन गर्न सक्छौँ। जब यी चार कुरा हामीले याद गर्छौँ, असल इसाई जिउनलाई र असल साक्षी बन्नलाई हामीलाई कसैले पनि र केले पनि हामीलाई रोक्न सक्दैन। त्यस कारण प्रिय, आज म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी प्रत्येक इसाईले यो चारवटा कुरा कहिले पनि हामीले नबिर्सौँ। हाम्रो जन्म, हाम्रो नयाँ जन्म, परमेश्वर हाम्रो जीवनमा के गर्नुभयो र परमेश्वर आज पनि काममा हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना आफ्नो आँखालाई बन्द गर्नेछौँ र छोटो प्रार्थना हामी गर्नेछौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ यो समयको लागि, तपाईँले दिनुभएको वचनको लागि। प्रभु, हामी तपाईँ परमेश्वरले हामीलाई संसारमा पठाउनु भयो, जन्म दिनुभयो, नयाँ जन्म दिनुभयो। हाम्रो जीवनमा गर्नुभएको उपकारहरू हामी सम्झन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ आज पनि काममा हुनुहुन्छ, हामीद्वारा काम गर्न चाहनुहुन्छ। प्रभु, हामीलाई समर्पित जीवन जिउनलाई हामीलाई मद्दत गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँको वचनको लागि, धन्यवाद यो समयको लागि, तपाईँले दिएको उद्धार र मुक्तिको लागि, चङ्गाई, सुरक्षा, अनुग्रह सबै कुराको लागि परमेश्वर हामी धन्यवाद दिन्छौँ र तपाईँको निम्ति साक्षी भइकन जिउनलाई हामीलाई मद्दत गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। जति वचन सुनेका छौँ त्यो अनुसार जिउनलाई हामीलाई मद्दत गर्नुहोस् प्रभु। धन्यवाद सबै कुराको लागि, सबै बिन्ती प्रार्थना, अनुग्रह, समयको लागि, वचनको लागि र जीवनको लागि परमेश्वरलाई धन्यवाद दिँदै यो बिन्ती राख्छु प्रभुको नाममा। आमेन।